अधुरो सपना पुरा हिम्मत। रमेश सानो गाउँबाट परदेश आएको थियो, ठिक तपाईँ जस्तै। उसको मनमा ठुलो सपना थिए, तर बाटो सजिलो थिएन। दिनभरि काम, रातभरि थकान। कहिलेकाहीँ त उसलाई लाग्थ्यो, यो सबै किन गर्दैछु म? तर हरेक साँझ ऊ आफ्नो फोन खोल्थ्यो र घरको फोटो हेर्थ्यो। आमाको मुस्कान, बुवाको आशा, सपना, भाइ बहिनीको सपना। अनि फेरि उसको आँखा बलियो बन्थ्यो। एक दिन उसले आफैलाई भन्यो, जिन्दगी सजिलो भएन, जिन्दगी सजिलो भए पनि म हार मान्ने मान्छे होइन। समय बित्दै गयो, दुःखले उसलाई थिच्यो, तर भन्छ सकेन उसले, सकियो। एक्लोपन पनि साथी हुन सक्छ, आँसु पनि शक्ति बन्न सक्छ। अनन्त उसको मेहनतले फल दिन थाल्यो। सानो सुरुवातबाट ठुलो परिवर्तन आयो। ऊ धनी मात्र भएन, ऊ बलियो भयो, आत्मिक विश्वासी भयो। र एक दिन जब ऊ फेरि गाउँ फर्कियो, उसले बुझ्यो, म जहाँबाट आएको थिएँ त्यहीँ फर्किएँ, तर म पहिलेको म जस्तो रहेन। जिन्दगीले जति दुःख दिए पनि हिम्मत नहार्नु, किनकि तपाईँको कथा अझै लेखिँदैछ, तर यो कथा सुन्दर बन्नेछ। यदि तपाईँको चाहनुहुन्छ, तपाईँको जिन्दगीसँगै यस्तै हुँदो रहेछ। साथी, तिम्रो पनि जिन्दगीमा मेल खान सक्छ। मेरो कथालाई सधैँभरि सम्झिएको रहेछु है साथी, तिमीलाई सम्झिरहेको छु। बस सधैँ सधैँ तिमीलाई